डिस्ट्रिब्युसन सिस्टम हो होइन, IEEE 33 बस सिस्टमको डाटा हो होइन, जहाँ चाहिँ लाइन चाहिँ कतिवटा छ त 32वटा छ होइन, अनि बस कतिवटा छ त 33वटा बस छ। जहिले पनि रेडियल डिस्ट्रिब्युसन सिस्टम छ भने बस चाहिँ अलवेज होइन लेस देन, बस नम्बर चाहिँ लाइनभन्दा एक बढी अथवा लाइन नम्बर चाहिँ अलवेज लेस देन हुन्छ बस नम्बर अफ बसभन्दा। अब यो दिएर म अब अर्को एउटा तपाईँहरूलाई यो क्वेसनको लिस्ट चाहिँ पठाउन खोज्दैछु, किनभने यदि हामी यो गर्न सक्ने स्थितिमा आयो भने हामीले के बुझ्नुपर्छ भने लुपिङ र इफ फिल्ड्सहरू हामीलाई आउँछ भन्ने कुरा योबाट चाहिँ थाहा हुन्छ। त्यसैले यति चाहिँ ट्राई गर्नुपर्छ। म यो के हो यसको हिन्ट पनि म दिइदिन्छु। अब वान बाई वान क्वेसन चाहिँ म डिस्कस गर्दै जान्छु। फर्स्ट नम्बरमा अब तपाईँले पहिला क्वेसनमा जुन मैले राखेको छु हेर्नु होला होइन, लाइन डाटा र बस डाटा मैले दिएको छु। लाइन डाटा छ र के छ बस डाटा छ होइन, भनेको फेरि यसको प्याटर्न पनि हेर्नु होला। लाइन डाटामा फर्स्ट कलम चाहिँ लाइन नम्बर रहेछ होइन, सेकेन्ड कलम चाहिँ सेन्डिङ नोडको छ, थर्ड कलम चाहिँ रिसिभिङ नोडको छ होइन, त्यसपछि फोर्थमा चाहिँ त्यसको रेजिस्टेन्स कति छ ब्रान्चको त्यो छ त्यो लाइनको होइन, त्यसपछि रियाक्टेन्स कति छ त्यो चाहिँ फिफ्थ कलममा छ। यो जानकारी भयो। र यो लाइन नम्बर चाहिँ यहाँ प्रत्येक रोको नम्बर नै लाइन नम्बर पनि हो भनेर हामी बुझ्नु पर्यो। त्यसपछि बस डाटा छ। बस डाटामा के छ भने पहिलो चाहिँ कलम चाहिँ फर्स्ट कलम चाहिँ बस नम्बर हो होइन, सेकेन्ड कलम चाहिँ लोडिङहरू हो, सेकेन्ड र थर्ड कलम। त्यसमा होइन एक्टिभ पावर लोडिङ चाहिँ सेकेन्ड कलम हो भने रिएक्टिभ पावर लोडिङ चाहिँ थर्ड कलम हो। अब यो भइसके पछाडि होइन अब क्वेसनमा जान्छु म। हेरौँ अब आज अलिकति हाम्रो इलेक्ट्रिकल सिस्टमसित जोडिएका कुराहरू आउँछ। अब यहाँ हेर्नुहोस् है, हामी सबैलाई थाहा छ कि अब सेन्डिङ नोड कति हो त 1 हो, यही डाटा यहाँ छ होइन। यहाँ हेर्नु होइन, 1बाट के छ त 2मा गएको छ, 2बाट 3मा गएको छ र अर्को होइन फेरि तल यदि तपाईँ जानुभयो भने 2बाट 19मा गएको छ होइन, 2बाट 19मा गएको छ होइन। त्यसरी नै 3बाट नि ब्रान्चिङ छ 23मा, यहाँ लेखिएको छ 3बाट चाहिँ 23मा छ होइन, 3बाट 23मा छ। यसरी यो चाहिँ हामीसँग बस डाटा र लाइन डाटाको आयो होइन। अब लाइन डाटा कसरी छ भने म तपाईँलाई भनिदिन्छु। अहिले एजुम गरेको के छ भने यहाँ लाइन नम्बर कसरी लेखिएको छ भने कुनै पनि ब्रान्चको रिसिभिङ इन्डको नोड नम्बर जति छ त्यसमा एक माइनस गरिदियो भने हाम्रो चाहिँ लाइन नम्बर आउँछ। फर इक्जाम्पल यो नम्बर यो जुन ब्रान्च छ यसको ब्रान्च नम्बर कसरी थाहा पाउनु भने यो ब्रान्चको रिसिभिङ इन्डको नोड कति हो 2 हो भने होइन, यो 2 हो भने यसको लाइन नम्बर 1 हो। त्यसै गरी यहाँ यदि हेऱ्यो भने यो 18 हो भने यो लाइन नम्बर चाहिँ रिसिभिङ यो ब्रान्चको रिसिभिङ यो हो 18, यो लाइन नम्बर यसको 17। त्यसै गरी यहाँ हेर्नुहोस् है ब्रान्चमा अलिकति डिफ्रेन्ट हुन जान्छ, नत्र सबै होइन तपाईँलाई के लाग्छ भने यो 2 छ भने यहाँ पनि 2 हुन्छ त्यस्तो लाग्छ, तर यही 2मा जोडिएको 19 हो, तर यसको यो ब्रान्चको रिसिभिङ इन्ड त यो छ होइन, रिसिभिङ इन्ड यो भएकोले होइन तपाईँको यसको चाहिँ ब्रान्च नम्बर चाहिँ 18 हो। त्यसरी चाहिँ यहाँ स्पेसिफाई गरेको छ। एउटा चेक गरौँ 2बाट 19 चाहिँ कति नम्बरमा छ हेरौँ होइन। चेक गर्नलाई 2देखि 19 हेरौँ, लाइन नम्बर कति छ त 18 छ होइन। त्यसै गरी 3बाट 23 लाइन नम्बर कति छ त 22 छ होइन। योमा तपाईँ कतै हेर्नुभयो भने रिसिभिङ इन्डमा जति नम्बर छ त्यो -1 भनेको लाइन नम्बर हो। लाइन नम्बर यसरी एज्युम गरेका छौँ हामी है। अब म क्वेसनतिर लाग्छु। तपाईँहरूलाई सबै थाहा भयो, यो कुराहरू थाहा भयो, तर अब म चाहिँ के लाग्छु भने क्वेसनतिर लाग्छु। क्वेसन चाहिँ अनटाइटल 6मा यो भित्र क्वेसन छ। अब find the sending node of the network. अब यहाँ चाहिँ हेर्दाखेरि हामीलाई के थाहा भइसक्यो भने यसको सेन्डिङ नोड कति हो त। अब यस्तो यदि यसको चाहिँ के छ त यो सेन्डिङ नोड, यो यसको चाहिँ स्टार्टिङ नोड 1 हो होइन। तर अब म के चाहन्छु भने सबभन्दा पहिला तपाईँहरू के पत्ता लगाउनु भने स्टार्टिङ नोडभन्दा पहिला होइन यो फर्स्ट नम्बरमा जाउँ, sending nodes of the network. Sending nodes of the network कसरी पत्ता लगाउने त? हामीसँग के छ यहाँ हेर्नु होला। यहाँ चाहिँ हामीसँग होइन लाइन डाटा छ। लाइन डाटाको कुन कलममा सेन्डिङ नोड छ त? सेकेन्ड कलममा छ। त्यसैले यदि हामी एउटा होइन कुनै एरे यस्तो बनायौँ कि जुनमा होइन एल डाटा ओको पुरै सेकेन्ड कलमको जति छ भ्यालु सबै आयो भने त्यो चाहिँ हाम्रो सेन्डिङ नोडहरूको होइन एउटा चाहिँ के हुन जान्छ त? भेक्टर हुन जान्छ सेन्डिङ नोडहरूको सबै होइन। त्यसैले यदि सेन्डिङ नोड, अब यो तपाईँहरू गर्नु होला। म फर इक्जाम्पल मैले एउटा मात्रै लेख्छु, जस्तो एल होइन एल डाटा अन्डरस्कोर ओ होइन एल डाटा ओ को होइन। अब यहाँ चाहिँ के दिनु पर्यो त हामीलाई? हामीले के गर्छौँ त, हामी यो अर्डर जुन दिन्छौँ नि हामी रो कलम दिएर यसलाई लेखौँ। जस्तो सबै रो लिनु पर्यो अनि होइन कलम त कुन लिनु पर्यो त? यसको सेकेन्ड कलम लिनु पर्यो होइन। अब यसरी गर्ने हो भने त्यसको लागि मलाई यसलाई एकचोटि रन गर्नुपर्ने हुन्छ होइन। म यसलाई रन गरिदिन्छु। म यहाँ IEEE 33 भनेर अन्डरस्कोर DATA data भनेर यसको नाम दिइदिएँ। अब यो रन भइसकेपछि यहाँ त सबै कुरो थाहा छ। अब हामी तल लेख्दै जान्छौँ यसकै। यो यसमा दुइटै थाहा भइसक्यो। अब जस्तो फर्स्ट क्वेसन के थियो, फर्स्ट क्वेसन यहाँबाट सारौँ। म एउटा मात्रै गर्छु, अरू चाहिँ भन्छु मात्रै है, तपाईँहरू ट्राई गर्नु होला। जस्तो यो फर्स्ट क्वेसनमा फाइन्डिङ the sending होइन नोड्स अफ the network भनेर छ। अब नोड्स अफ the network चाहिँ के गरी बनाउनु त? अब सिम्पली के छ त, यदि एसएन भनेको सेन्डिङ नोडको त्यो भेक्टर हो भने यसमा चाहिँ एल डाटा अन्डरस्कोर यो जेरो होइन है, ओ हो है, त्यो याद गर्नु होइन ओ। यसमा चाहिँ सबै रो लिनु पर्यो र कलम 2 भन्ने लिनु पर्यो। हेरौँ के आउँछ। भनेको भ्यालु के आयो त होइन, हेर्नुहोस् त होइन, 1 आयो, 2 आयो, 3 4 5 6 7 यस्तै गरेर होइन तपाईँको 32 सम्म आयो। भनेको यो कुन कलम आएको हो त? यो सेकेन्ड कलम हो। सेकेन्ड कलम नै सेन्डिङ नोडको चाहिँ के हो त यो होइन, सेन्डिङ नोडको चाहिँ यो एउटा एरे अथवा भेक्टर भनौँ न, त्यो भेक्टर हो, सेन्डिङ नोडहरूको ग्रुप हो एउटा होइन। त्यसै गरी अब यदि हामीले रिसिभिङ नोडको गर्नु छ भने यो तपाईँहरू आफै गर्नु, के गर्नु पर्यो त यहाँबाट, त्यसको लागि यहाँबाट क्वेसन चाहिँ कपी गरौँ, जसले गर्दा हामीलाई थाहा हुन्छ कि हामी के गरिरहेछौँ। र यो सबैले यसरी नै फाइल बनाएर मलाई मेल गर्नु होला, यसरी नै यो सबैको चाहिँ काम हो यो मेल गर्नु। म सबैको रन गरेर चेक गर्छु कसको के मिलेछ छैन, किनभने योभन्दा गाह्रो छ तल होइन, त्यसमा त म जाँदिनँ। त्यसैले अब त्यो लुपिङ जबदेखि लुपिङ आउँछ नि अनि म छोडिदिन्छु होइन। दुई तिनवटा चाहिँ सिङ्गल लाइन स्टेटमेन्टहरू छ त्यो म गरिदिन्छु। जस्तो थर्ड यो गऱ्यो भने अब यसलाई सेमिकलन हानिदिउँ होइन। यो थर्ड चाहिँ के हो त, सेन्डिङ इन्डको होइन कि यो चाहिँ रिसिभिङ इन्ड चाहिँ थर्डमा छ, हामीलाई थाहा छ। आरएन भनेर मैले यसको नाम दिएँ, यसको नाम आरएन भनेर दिएँ मैले होइन। आरएन भनेर नाम दिइसकेपछि अब यो म यहाँ सेमिकलन हाल्न गएको थिएँ, सेमिकलन यहाँ दिइदिउँ। अब चाहिँ रिसिभिङ नोडहरू सबै यो भित्र आइपुग्छ होइन। अहिलेसम्म त यो कुराहरू त सिम्पली के हो त, हामी एउटा कुनै म्याट्रिक्सबाट चाहिँ कसरी सेग्रिगेट गरेर डाटा लिने भन्ने हो होइन। अब नेक्स्टमा के छ, ब्रान्च अफ रेजिस्टेन्स र ब्रान्च अफ रिएक्टेन्स, यो दुइटै एकैचोटि ल्याउँ होइन, किनभने यो चाहिँ के हो त, यिनीहरू चाहिँ त्यति गाह्रो कुराहरू चाहिँ होइन यो। अब यसमा चाहिँ के गर्नु पर्यो त, यसैलाई म कपी गर्छु होइन, नाम चेन्ज गरेर दिउँला हामी। ल यो चाहिँ के हो त, अब रेजिस्टेन्स भनेको यसलाई मैले आर भनेर नाम दिइदिएँ।
रेजिस्टेन्सको नाम आर दिइदिएँ। कन्भिनियन्ट लेख्नु छ भने यसलाई आरबिआर भनेर पनि, ब्रान्च रेजिस्टेन्स भनेर पनि दिन सक्नुहुन्छ अथवा आरएक्स पनि लेख्न सक्नुहुन्छ। यदि बिआर भनेर दियो भने यो चाहिँ कति हो नम्बर हो त? फोर्थ नम्बर हो। त्यसपछि ब्रान्च रिएक्टेन्स चाहिँ बिएक्स चाहिँ कति हो? फिफ्थ नम्बर हो। ल, यतिसम्म त सजिलो कुराहरू हो हैन। यो चाहिँ तपाईहरुलाई आएको हुनुपर्छ। तर अब चाहिँ के छ भने हामीलाई के पत्ता लगाउनु पर्यो भने स्टार्टिङ नोड कुन हो, यो कसरी पत्ता लगाउने, यसको लजिक के छ त? यहाँ हेर्दाखेरि त म यहाँ साइडमा राखिरहेको छु सजिलै हैन, ब्रेन चाहिँ कति फास्ट छ भने हैन सिधै भनिदिन्छ कि एक नम्बर चाहिँ के हो त स्टार्टिङ नोड हो। अथवा यहाँ मैले 10 राखेँ भने पनि यो चाहिँ सजिलै यहाँबाट के थाहा हुन्छ भने यो 10 नम्बर राख्यो, यदि यो 10 हुन्थ्यो भने 10 नम्बर चाहिँ स्टार्टिङ पोइन्ट हो भन्ने हाम्रो माइन्डले तुरन्त क्याचअप गरेर हामीलाई भनिदिन्छ। तर यही कुरा होइन म्याटल्याबबाट चाहिँ कसरी पत्ता लगाउने त, यसको लजिक के हुनुपर्छ? ल, यसको लागि मैले एउटा हिन्ट दिएँ होइन। हिन्ट के दिएँ भने तपाईसँग रिसिभिङ नोड छ, तपाईसँग सेन्डिङ नोड छ। के छ कुरा के हेर्नु भने यो स्टार्टिङ नोड भन्दा यो बाहेक अरू सबै कुनै न कुनैको रिसिभिङ नोड हो। अरू सबै के हो त कुनै न कुनैको रिसिभिङ नोड हो हैन। त्यसैले सेन्डिङ यो स्टार्टिङ नोड यस्तो नोड हो, स्टार्टिङ नोड यस्तो नोड हो जस हैन जो कसैको रिसिभिङ नोड छैन। भनेको जुन रिसिभिङ नोडको नोड छैन त्यो चाहिँ के हो त स्टार्टिङ नोड हो। भनेको अब हामीलाई के गर्नु पर्यो त, हामीलाई थाहा छ कि हैन के छ त, थाहा के छ कि रिसिभिङ नोडमा टोटल नोड कतिवटा हो, 1 देखि 33 सम्म हैन। तर त्यो मध्ये जुन नोड चाहिँ रिसिभिङ नोडमा छैन त्यो चाहिँ के हो त हाम्रो स्टार्टिङ नोड हो। त्यसैले यसको लागि अब चाहिँ के गर्नु पर्यो त एउटा लुप लगाउनु पर्यो हैन। लुप लगाउनु पर्यो कहाँदेखि कहाँसम्मको लागि त 4 हैन, कतिदेखि I equals to 1 to हैन नम्बर अफ नोड। अब एउटा कुरा म माथि नै त्यो यो क्वेसनभन्दा जानु अगाडि म एउटा के लेखेँ भने नम्बर अफ नोड चाहिँ कसरी पत्ता लगाउने, आइदर हैन number of lines plus 1 गरे भयो हैन, अथवा यो टोटल नोड चाहिँ कसरी पत्ता लगाउने भने तपाईको नम्बर अफ ब्रान्च जति दिया छ ब्रान्चहरू टोटल नम्बर अफ ब्रान्चमा एक जोडेर भयो अथवा टोटल नम्बर अफ नोड चाहिँ निकाल्नु पर्यो। यो कसरी निकाल्ने त हाम्रो बस डाटा दिया छ हैन, बस डाटाको बस नम्बरहरू के छ त हेर्नुहोस् है, बस डाटाको बस नम्बरहरू बस नम्बर चाहिँ उसको फर्स्ट कलममा दिया छ हैन। त्यसैले यदि BSN भनेको बस नम्बरहरूको भेक्टर हो भने यसै गरी के लेख्नु पर्यो त यहाँ बस डाटा यहाँ छ नि हैन, हो BUSDAT बस डाटा यो भित्र टोटल हैन रो लिनु पर्यो, फर्स्ट कलम लिनु पर्यो। यो यदि लियो भने टोटल बस डाटा यसमा आइहाल्यो र यसको चाहिँ म्याक्सिमम नम्बर जुन हुन्छ त्यही हैन हाम्रो हैन number total number of node. त्यसैले नम्बर अफ नोडलाई अब एनले डिनोट गर्ने हो कि हैन टिएनले डिनोट गर्ने हो, total number of node TND भनेर लेखौँ हैन। टोटल नम्बर अफ नोड भनेको के लाउनु पर्यो, म्याक्स लाउनु पर्यो, बस डाटा यो सरी BSN लगाउनु पर्यो हैन। अब हेरौँ BSN भनेको के आउँछ हेरौँ, यो 4लाई अलिकति मैले यसलाई साइड लगाएँ, BSN चाहिँ हाम्रो 33 आयो भने मिल्यो। त्यसैले TND भनेको टोटल हैन, TND मा टोटल यो TND भनेको टोटल नम्बर अफ नोड हो, त्यो भनेको कति हो त 33। यसरी हामी निकाल्न सक्छौँ हैन। सेम वे के गर्ने त म्याक्स प्लस 1 गर्नु पर्यो यदि हामी ब्रान्चबाट निकाल्छौँ भने हैन, ब्रान्चबाट निकाल्छौँ भने यसरी गर्नु पर्यो हैन। यसैले यो टोटल नम्बर अफ नोड निकालिसक्यौँ। त्यो किन निकालेको थियो भने हामीले लुप लाउनु पर्छ 1 देखि टिएनडीसम्म। अब टोटल नम्बर अफ नोड आइसकेको छ होइन। यो आइसके पछाडि होइन, टोटल नम्बर अफ नोड आइसके पछाडि अब चाहिँ हामी के गर्नतिर लागिरहेको छौँ भने स्टार्टिङ नोड के हो होइन। अब मैले एसएन भनेर ए सरी एस भनेर स्टार्टिङ नोड भने होइन, एस भनेर स्टार्टिङ नोड भने स्टार्टिङ नोड कसरी निकाल्ने त? के गर्नु पर्यो? इफ यहाँ हेर्नुहोस् है, इफ यो त कुनैसँग मिल्नु भएन नि होइन, रिसिभिङ नोडको कुनैसँग मिल्नु भएन। If Max राखौँ, max I equals equals RN receiving node S equals to I, त्यसपछि ब्रेक गरिदिउँ किनभने हामीलाई थाहा छ एउटा मात्रै हुन्छ। इएनडी इन्ड गरौँ, फेरि इएनडी इन्ड गरौँ। अब एकैचोटि जाने भएकोले यो चाहिँ म यहाँ यस्तो छोडिदिएँ। अब के आउँछ हेरौँ होइन। अब यसको लजिक के हो भने आई त के छ त 1 देखि टिएनडीसम्म जान्छ र आर यो चाहिँ के हो त, यसको रिजल्ट के हुन्छ त, जहिले पनि यसले एउटा भेक्टर दिन्छ। आरएनमा आईसँग जहाँ जहाँ इक्वल छ, अब यो म्याक्स त लियो तर यसलाई पनि के गर्नु पर्यो त, म्याक्सिमम चाहिँ 0 आउनु पर्यो यदि इक्वल्स इक्वल्स राखेको छौँ भने। भनेको हामीले यो म्याक्सलाई पनि अब इक्वेट गर्नुपर्छ, this must be equals to 0 होइन, किनभने कुनैसँग मिलेन भने सबै भेक्टर चाहिँको भ्यालु चाहिँ अब रिजल्ट जुन छ यसको 0 आयो होइन। कुनै एउटा मिल्यो भने पनि त म्याक्सिमममा 1 आइहाल्छ, त्यसैले यो चाहिँ काम गर्दैन। कुनै मिलेन भने मात्रै होइन यो चाहिँ के हुन्छ त, यो टोटल भ्यालुको म्याक्सिमम भ्यालु पनि 0 हुन्छ। अनि यो म्याच भइसकेपछि त्यो चाहिँ प्रिजर्भ गर्नु पर्यो। तपाईँहरू यसलाई not equal to फर्ममा पनि लेख्न सक्नुहुन्छ होइन। Not equal to फर्ममा कसरी लेख्ने भने होइन, not equal to फर्ममा कसरी लेख्ने भने I not equal to होइन त्यसमा लेख्नु पर्यो, आरएनमा लेख्नु पर्यो होइन। त्यो लेखिसकेपछि के हुन्छ त, जहाँ जहाँ not equal to हुन्छ त्यहाँ त्यहाँ 1 आउँछ, बाँकी चाहिँ 0 आउँछ होइन। त्यसैले त्यसको चाहिँ के गर्नुपर्छ त, हामीले कसैसँग मिल्नु भएन नि, कसैसँग नमिलेपछि सबै 1 आउनु पर्यो। त त्यसको लागि हामी यहाँ मिन कमान्ड युज गर्यो भने हुन्छ, एमआइएन मिन, किनभने यदि कुनै इक्वल टु भइसकेको छ भने त्यहाँ त 0 भइहाल्छ अनि मिनिमम चाहिँ 0 आइदिन्छ। त्यसैले सबै चाहिँ 1 होस् भनेर हामी यसलाई कसरी छुट्याउन सक्छौँ भने यसलाई not equal to लेख्ने, not equal to लेख्ने, तर यहाँ मिन कमान्ड युज गर्ने, हामी दुइटै युज गर्छौँ अहिले। जस्तो म यो राखेँ एउटा, अर्को एउटा म फेरि लेखिदिन्छु यसलाई मिन युज गरेर होइन, एमआइएन मिन युज गर्ने, यहाँ चाहिँ यसको साटो यो लेख्नु पर्यो, not equal to लेख्नु पर्यो होइन। Not equal to लेख्दाखेरि भ्यालु कति आउँदो रहेछ त, के आउनु पर्यो त, सबै 1 आउनु पर्यो। त्यसैले यो 0 होइन कि this must be 1। ल अब यहाँ चाहिँ एसको साटो मैले S1 राखेँ, किन हेरौँ त दुइटैले के दिँदो रहेछ हामीलाई। ल हेर्नु, S1मा भ्यालु के आयो, 1 आयो, एसमा भ्यालु 1 आयो। भनेको यसरी हामी पत्ता लगाउन सक्छौँ भने स्टार्टिङ नोड चाहिँ कसरी पत्ता लगाउने, यो होइन, यसरी यो चाहिँ युज गरेर हामी के पत्ता लगाउँछौँ त, स्टार्टिङ नोड चाहिँ कसरी पत्ता लगाउने। अब म तपाईँहरूलाई सरसर्ती अरू क्वेसनहरूको हिन्ट चाहिँ दिन्छु, तपाईँहरू प्र्याक्टिस गरेर मलाई सबैको एउटा मेल गरेर पठाउनु होला। त्यसो भए अब अर्को छ इन्डिङ नोड, यसको हिन्ट पनि म दिन्छु। इन्ड नोड फेरि रेडियलमा अघि जस्तै एउटै हुँदैन है, इन्ड नोड चाहिँ एउटा हुँदैन, इन्ड नोड मल्टिपल हुनसक्छ। जस्तो यहाँ हेर्नु है, इन्ड नोड चाहिँ कतिवटा छ यसमा, तिनवटा छ, 1 2 3 4वटा इन्ड नोड छ। भनेको जुन पछि कुनै छैन हैन, जुनको पछाडि कुनै नोड छैन त्यो सबै इन्ड नोड हो। भन्नुको अर्थ के बुझ्नुभयो, जसको रिसिभिङ छैन, जुन नोडको रिसिभिङ छैन हैन, जुन नोडलाई कसैले सेन्ड गर्दैन स्टार्टिङ, जुन नोडले कसैलाई सेन्ड गर्दैन, फरक हेर्नु है, जुन नोडलाई कसैले सेन्ड गर्दैन स्टार्टिङ नोड, जुन नोडले कसैलाई सेन्ड गर्दैन इन्ड नोड। त्यसरी तपाईँहरूले यही कम्पेरिजनलाई अलिकति मोडिफाई गरेर के गर्नु पर्यो भने होइन, अब चाहिँ रिसिभिङ नोडमा कम्पेयर गर्ने होइन, कम्पेयर गर्ने जुन नोडको कुनै चाहिँ के छ त रिसिभिङ नोड छैन होइन, अथवा यसलाई चाहिँ यसरी भन्न सकिन्छ कि जुन नोड होइन, कुनै एउटा नोड जो कि सेन्डिङ नोडमा छैन त्यो चाहिँ के हो, इन नोड हो, त्यो नोडहरू इन नोड हो होइन। त्यसरी नै अब इन नोडको तपाईँले यसरी मैले गरे जस्तै सिम्पली चाहिँ एउटा चाहिँ नआउने भएकोले त्यहाँ चाहिँ भेक्टर लाउनु पर्यो। यहाँ चाहिँ के गर्नु पर्यो, मैले जस्तो यो मैले गरिदिएँ, यो सिम्पली एउटै भएकोले सिधै यसरी एस राखेर भयो। इन नोड तपाईँहरूले केले डिनोट गर्ने त, इएन भनेर डिनोट गर्ने अथवा ई भनेर डिनोट गर्ने होइन। एनई भनेको नम्बर अफ इन नोड होइन, एनई पनि क्यालकुलेट गर्नु पर्यो, नम्बर अफ इन नोड पनि क्यालकुलेट गर्नु पर्यो र इन नोड पनि क्यालकुलेट गर्नु पर्यो। यहाँ हेर्नु है होइन, इन नोड छ, इन नोड्स होइन, र नम्बर अफ इन नोड पनि सँगसँगै आउँछ। र नम्बर अफ इन नोड तपाईँको कतिवटा आउँछ, 4वटा आउँछ होइन। र इन नोडहरू तपाईँको रिजल्ट आफै थाहा छ तपाईँलाई के के आउनु पर्यो होइन, लजिक सबैमा युज हुने खालको हुनु पर्यो। यो होइन कि यसमा सिधै म भेक्टरै राखिदिन्छु 18, 22, 25 र 13, 33 गरिदियो भने त्यसरी हुँदैन, त्यो सबैमा मिल्ने खालको लजिक हुनु पर्यो होइन। त्यसैले यो अब यसमा के छ त, जुन सेन्डिङ नोडमा छैन त्यसैले फेरि रन गर्ने लुप र सेन्डिङ नोडसित कम्पेयर गर्ने, जुन सेन्डिङ नोडभित्र पर्दैन त्यो चाहिँ त्यो सबै इन नोड हो। र तपाईँलाई यहाँ होइन, यहाँ चाहिँ ब्रेकै नगरिहाल्नु होला। जस्तो मैले ब्रेक लगाएको छु, ब्रेक मैले किन लगाएको भने स्टार्टिङ नोड ओन्ली वान हुन्छ, तर त्यहाँ त तपाईँको त्यसमा चाहिँ स्टार्टिङ नोड एउटै नभएकोले यो ब्रेक नलगाइहाल्नु होला। यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ त, एउटा होइन क्रिएट गर्नु पर्यो। के क्रिएट गर्नु पर्यो, एरे क्रिएट गर्नु पर्यो। त्यसको लागि तपाईँले सुरुमा इन नोड एनई भनेको number of in node, NE चाहिँ 0 0 एज्युम गर्ने, त्यसपछि यहाँ कम्पेयर सम्पेयर गर्ने, अनि यहाँ चाहिँ त्यसलाई एकचोटि आयो भने होइन, 0 आयो भने पहिला चाहिँ 0 राखेको छ भने पहिला इन्क्रिमेन्ट गरेर मात्रै त्यो युज गरेर भ्यालु सब्सटिट्युट गर्ने होइन, अथवा यदि तपाईँले होइन 1 एज्युम गर्नुभएको छ भने यो पछि चाहिँ इन्क्रिज गर्ने। तर म के सजेस्ट गर्छु भने यो पछि चाहिँ इन्क्रिज नगर्नु होला, तपाईँहरू 0 राखेर यहाँ इन्क्रिमेन्ट गरेर मात्रै, किनभने नत्र लास्टमा तपाईँले एउटा नोड बढी आउँछ जुन कि हुँदै हुँदैन, धोका हुन्छ तपाईँसँग होइन। किनभने 1 पछि यो इन्क्रिज गर्दा त 2 भइहाल्छ। त्यसैले तपाईँले के गर्नु होला भने 0 एज्युम गर्ने, इफमा गइसके पछाडि पहिला त्यसलाई इन्क्रिज गर्ने अनि यसमा एसाइन गर्ने, त्यही अनुसार चाहिँ गर्नु होला। त्यसपछि तपाईँको नेक्स्ट क्वेसन के छ त, इन नोड आइसकेपछि प्रेसिडेन्स नोड। यो प्रेसिडेन्स नोड भनेको के हो त होइन, पी भनेको एउटा यस्तो भेक्टर हो होइन, अहिले चाहिँ जुन अहिले हामीसँग सबै सेन्डिङ नोड र रिसिभिङ नोड के को रेस्पेक्टमा छ त, लाइन नम्बर अथवा ब्रान्चको हो त्यो होइन। 1 नम्बर ब्रान्चको सेन्डिङ नोड 1 हो होइन, रिसिभिङ नोड 2 हो। त्यसै गरी होइन 18 नम्बर ब्रान्चको सेन्डिङ नोड 2 हो, रिसिभिङ नोड 19 हो। त्यसरी हामीलाई थाहा छ। तर 19 नम्बर नोडको चाहिँ सेन्डिङ नोड कुन हो त हामीलाई थाहा छैन होइन। त्यसैले एउटा चाहिँ के गर्ने त, प्रेसिडेन्ट नोडको भेक्टर निकाल्नु पर्यो, जसले हामीलाई के दिन्छ भने त्यसमा नोड नम्बर हाल्यो भने होइन रिजल्ट के आउँछ त, सेन्डिङ नोड आउँछ त्यसको। जस्तो P19 मैले हालेँ भने इक्वल्स टु आउनु पर्यो 2, P2 हाल्यो भने इक्वल्स टु आउनु पर्यो 1, यसरी आउनु पर्यो। यो चाहिँ कति बाई कतिको भेक्टर हो त, कतिवटाको हुन्छ जम्मा होइन, सेन्डिङ नोडहरू कतिवटा छन् त, 1 देखि 32 वटा। कस कसको सेन्डिङ नोड चाहिँ कुन कुन हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो। भनेको यो 32 वटा आउँछ होइन। यसको चाहिँ यसको पनि होइन सबैको जति छ यहाँ एक बाहेक त सबैको सेन्डिङ नोड छ नि होइन। त्यसैले तपाईँको यो कतिवटा आउँछ त, 1 को आउँदैन, 2 देखि तपाईँलाई 33सम्मको निकाल्नु पर्ने हुन्छ।
सर मेरो रनै भएन सर।
कुन रन भएन?
अघि नै हामीले लेखेको चाहिँ यो फर
होइन, हामी चाहिँ 2बाटै सुरु गर्छौँ। 1मा 0 हालिदिने, 2बाट सुरु गर्ने होइन, 2देखि होइन कतिसम्म रन गर्ने त हामीले 33सम्म रन गर्नु पर्यो, 2 is to 33 होइन। त्यो गरेर हामीलाई पहिला 2 चाहिँ कसको रिसिभिङ होइन, 2 चाहिँ कुन ब्रान्चसँग एसोसिएटेड छ त भनेको 1 बाहेक त सबै रिसिभिङ हो, हामीलाई थाहै छ 1 मात्रै हो, किनभने 1 स्टार्टिङ नोड हो, 1 बाहेक सबै रिसिभिङ। त्यसैले पहिला रिसिभिङ नोडसँग कम्पेयर गरेर होइन त्यो ब्रान्च नम्बर पत्ता लगाउने होइन। त्यो चाहिँ कसरी पत्ता लगाउने त, हामीसँग के छ त एउटा होइन स्पेसल कमान्ड छ, जुन मैले भने त्यो फङ्सन छ फाइन्ड भन्ने छ। फाइन्डले हामीलाई प्लेसै दिन्छ। जस्तो 2 भन्ने नोड त पक्कै पनि 1 ब्रान्चसँग जोडिया छ, हामीलाई थाहा छ होइन। भनेको फाइन्ड मैले गरिदिएँ भने यहाँ हेर्नुहोस् है, फाइन्ड 2 इक्वल्स इक्वल्स। अब यो किन युज गरेको भने होइन, रिसिभिङ नोड नै किन युज गरेको भने त्यो कुनै पनि नोड चाहिँ त्यसमा रिपिट छैन, त्यसैले एकै ठाउँमा मात्रै के हुन्छ त त्यो म्याच गर्छ, र जुन ठाउँमा म्याच गर्छ होइन त्यो प्लेसको त्यसले के त्यहाँ 1 राखेर अरू सबै 0 दिन्छ, र फाइन्डले के गरिदिन्छ त्यसको इन्डेक्स हामीलाई दिइदिन्छ भनेको त्यो पोजिसन हामीलाई थाहा भइहाल्यो। त्यसैले 2 इक्वल्स इक्वल्स पहिला एउटा हेरौँ, मैले के राख्छु भने 2 इक्वल्स इक्वल्स आरएन गरिदिएँ। आरएन गरिदिएँ भने यहाँ हेर्नु होला सबै 0 छ होइन, फर्स्टमा मात्रै के छ त 1 छ, सब 0 छ, किनभने एकचोटि मात्रै यो फर्स्ट जुन छ कलमको डाटा हेर्नु हो भने कलमको फर्स्टमा मात्रै के छ त 2 छ, अरू कतै छैन। त्यसैले यसबाट थाहा भयो भने होइन, अब अहिले हेर्दैखेरि हामीलाई के थाहा छ भने फर्स्ट ब्रान्चसँग यो जोडिएको छ, र त्यो कसरी पत्ता लगाउने, कुनै सेकेन्डसँग पनि थर्ड पनि हुनसक्छ, त कसरी पत्ता लगाउने। त्यसको लागि फेरि म यहाँ एउटा कमान्ड राख्थेँ, त्यो त देखाउनलाई के रिजल्ट आउँछ भने देखाउनलाई हो होइन। यो भित्र यसमा चाहिँ मैले फाइन्ड भन्ने युज गरिदिएँ, FIND find भन्ने युज गरिदिएँ। अब त्यसैले अब यो के हुन गयो त, अब यसले भ्यालु नै दिन्छ, हेर्नु 1 दियो। त्यसै गरी तपाईँ जस्तो हामीलाई के थाहा छ भने यो नोड नम्बर चाहिँ कस्तो मिलेको छ, यो ब्रान्च नम्बर भने रिसिभिङ नोड -1 होइन। त्यसैले तपाईँ के बुझ्नुहोस् भने जुन नोड खोजिराख्नु भएको छ त्यसलाई रिसिभिङ नोड भन्ने एज्युम गर्नु, त्यो -1 चाहिँ त्यसको के आउँछ त ब्रान्च नम्बर आउँछ। त्यसैले म अहिले 2 छाडेर मैले 12 गरेँ भने कति आउनु पर्यो त 11 भनेर आउनु पर्यो होइन। ल 11 आफै आयो। यसरी चाहिँ खोज्न सकिन्छ। त्यसै गरी प्रेसिडेन्स नोड, अब यो चाहिँ मैले भनिदिएको, यो युज गरेर तपाईँलाई त्यसको करेस्पोन्डिङ सेन्डिङ नोड कुन हो त्यो पत्ता लगाएर होइन, that is the precedence node of that receiving node, त्यही होइन, त्यसको सेन्डिङ नै हो नि त, त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि अब finding the continuous path lateral, अब इन्ड नोड पत्ता लागिसकेको छ, हेर्नुहोस् है म हिन्ट दिन्छु तपाईँलाई। अहिलेसम्म इन्ड नोड पत्ता लगाइसकेको छ हामीलाई र नम्बर अफ इन्ड नोड पनि पत्ता लगाइसकेको छ भने प्रत्येक इन्डबाट अब प्रेसिडेन्स पनि त थाहा छ नि होइन, प्रत्येक इन्डबाट त्यसको सेन्डिङ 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 समात्दै जाने जबसम्म के आउँदैन स्टार्टिङ नोड आउँदैन है। त्यसरी हामीले 1 आउँदैन होइन कि स्टार्टिङ, किनभने नम्बरिङ त जसरी पनि गर्न मिल्छ। म यसलाई 10 राखेर होइन 10लाई 1 बनाइदियो भने त त्यो स्टार्टिङ नोड हुँदैन नि त होइन, 1 त हुँदैन नि त त्यो बेला। त्यसैले हामीले के गर्नु पर्यो त त्यसरी एज्युम गर्नु पर्यो होइन, स्टार्टिङ नोडलाई त्यसरी स्टार्टिङ नोड भनेर हामीले कुरा गर्नु पर्यो प्रोग्राम गर्दाखेरि। त्यसैले इन नोड जस्तो 22बाट सुरु भयो भने 21मा जान्छ, 20मा जान्छ, 19मा जान्छ, किनभने प्रेसिडेन्स पत्ता लागिसकेको छ है हामीले। त्यसपछि 2मा जान्छ अनि 1मा गएर स्टप गरिदिने, त्यसरी एउटा ल्याटरल आयो होइन। त्यसै गरी 33बाट सुरु गर्ने हो भने अर्को ल्याटरल छ, 18बाट सुरु गर्ने भने अर्को ल्याटरल आउँछ, 25बाट सुरु गर्ने भने अर्को ल्याटरल आउँछ। यसरी चाहिँ ग्रुप अफ ल्याटरल चाहिँ बनाउनु होइन। यसरी एउटा चाहिँ 2 डाइमेन्सनल एरे बनाउनु पर्यो होइन, जसको रो 4वटा हुन्छ होइन। फर्स्टमा सबै एलिमेन्ट के हुन्छ त, कहाँदेखि कतिवटा एलिमेन्ट हुन्छ त त्यसमा 1 2 3 4 5 6वटा एलिमेन्ट हुन्छ, किनभने 6वटा नोड छ। त्यसै गरी अर्को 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 गर्दै तपाईँहरूले यो निकाल्नु पर्यो होइन। त्यसपछि अब त्यो सबै नोडहरूलाई के गर्ने त डिसेन्डिङ अर्डरमा हामीले गर्नु पर्यो।
Descending order. अब आएकै अर्डर होइन, 22बाट 21 यही डिसेन्डिङ छ, ठिक छ होइन। अथवा यो एसेन्डिङ अर्डरमा यदि आउँछ भने तपाईँलाई के गर्नु पर्यो त? डिसेन्डिङ अर्डरतिर लानु पर्यो। त्यसपछि होइन, त्यसपछि ब्रान्च चाहिँ फेरि डिसेन्डिङ अर्डरमा लानु पर्यो। ब्रान्च होइन, ब्रान्चलाई पनि डिसेन्डिङ अर्डरमा राख्नु पर्यो, ठिक छ। त्यसपछि अब त्यो गरिसकेपछि अब एउटा अलि यो चाहिँ अलि एन म्याट्रिक्स हो, अनि एन म्याट पनि भन्छ यसलाई। अनि यो चाहिँ के हो भने power receiving power giving matrix हो यो, यसरी बुझौँ यसलाई होइन। यसले भनेको यसले के डिटर्माइन गर्छ भने त्यसले कहाँबाट पावर ल्याउँछ आउँछ त्यसमा, र त्यसले कहाँ कहाँ पावर दिन्छ भन्ने कुरा यसले जनाउँछ है। अब त्यसैले एन म्याट्रिक्स चाहिँ तपाईँको नम्बर अफ नोड एनटिडी हो भने एनटिडी बाई एनटिडीको म्याट्रिक्स हो। के हो त यो? एनटिडी बाई एनटिडीको म्याट्रिक्स हो है। जसको चाहिँ होइन रोले एउटा कुरा दर्शाउँछ भने कलमले पनि एउटा कुरा जनाउँछ। जस्तो म एउटा चाहिँ के गर्छु त, एउटा रन गर्छु प्रोग्राम होइन, र तपाईँलाई त्यो भ्यालुबाट चाहिँ म देखाउने कोसिस गर्छु। अहिले मलाई मिलाउनु पर्ने हुन्छ यसलाई। L data equals to L data underscore O, अनि योले यहाँदेखि अल रोज बट कलम चाहिँ कहाँ 2:5, पाँचवटा थियो होइन, यसरी हो। यो लेखेपछि अब रन गर्नुपर्ने। एन अहिलेलाई एन इक्वल्स टुमा अब त्यही छ, तर 33 नै लेखिदिन्छु म, अब कति झ्याउ गरिराख्नु। ल आयो। अब म एनम्याट लेख्छु यहाँ लास्टमा एनम्याट छ होइन, what is this nmat. ल अब हेर्नुहोस् है, म अब तपाईँले रिजल्ट मात्रै देखाउँछु, यो तपाईँहरू गर्नु होला। एनम्याट ल अब रिजल्टबाट म तपाईँहरूलाई भेरिफाई गराउँछु के हो यो, नत्र तपाईँहरूलाई थाहा हुँदैन। जस्तो यहाँ हेर्नु, यो 1को लागि होइन एन बाई एन छ होइन, त्यसैले फर्स्ट रोमा हेर्नु सबै 1 छ होइन, तर फर्स्ट कलममा हेर्नुहोस् फर्स्टमा मात्रै 1 छ, अरू सबै 0 छ। त्यसको अर्थ म तपाईँलाई हिन्ट दिन्छु, यो के हो भने यो नोडले फर्स्ट नोडले होइन, फर्स्ट नोडबाट होइन जसको जुन जुनको लोडको लागि, जस्तो यो लोड छ नि 25को अथवा जुनसुकै नोडको लोडको लागि पावर फिड गर्न यदि यहाँबाट पावर योबाट जान्छ, योबाट जुन जुन नोडलाई फिड हुन्छ, जुन जुन नोडको लोड भनौँ न, जुन जुन नोडको लोडलाई 1बाट पावर जान्छ होइन, त्यो सबै चाहिँ 1 हुन्छ, त्यो चाहिँ रो हो। त्यसैले 1 त स्टार्टिङ हो, सबैलाई फिट गर्छ, त्यसैले त्यो पुरै रो के छ त 1 छ। कलमले अब के जनाउँछ भने कुनै नोडको होइन फर्स्ट कलमको म कुरा गरौँ, फर्स्टको लोडलाई यदि मानव एजुम गरौँ, यदि यहाँ लोड छ भने यो लोडलाई पावर आउन जुन जुन नोडबाट पावर फ्लो गर्नुपर्छ त्यो सबै 1 हुन्छ। त 1को लोडलाई फिट गर्नको लागि मात्रै सिङ्गल 1 नोडबाट मात्रै पावर फ्लो हुनुपर्छ, 2बाट पर्दैन। त्यसैले यो 1 छ, अरू सबै 0 छ। त्यसै गरी म एउटा इक्जाम्पल जस्तो म अब होइन मानव मैले के लिएँ भने 5को लागि लिएँ, अनि 5को लोडमा होइन 5 नोडबाट कस कसको लोडलाई पावर जान्छ त त्यो सबै रो चाहिँ के हुने भयो, 1 हुने भयो। भनेको 5 पछाडिका यो जति छ होइन, यो ब्रान्च यति यो एरियाको जति नोडहरू छ त्यो सबै चाहिँ इभेन 5को लोड पनि 5बाट जान्छ। त्यसैले 5 लगायत त्यो पछिका जुन यो नोडहरू छ त्यो जम्मैमा होइन जम्मैको भ्यालु 1 हुन्छ। त्यो रोको त्यो जम्मै कलमहरूमा के हुन्छ त फर्स्ट त्यसको रोको त्यो कलमहरूमा 1 हुन्छ होइन। तर अब त्यही कलममा यदि हेर्ने हो भने होइन त्यो रोको डिफ्रेन्ट कलम यो कलमहरूमा 1 हुने भयो, तर त्यही कलममा हेर्ने हो भने त्यो कलममा हेर्ने हो भने जस्तो फिफ्थ कलम कहाँ छ यहाँ हेर्नु, 1 2 3 4 5 होइन। यसलाई म अलि ठुलो गर्छु।
होइन? भनेको यो के छ त? 1देखि 5सम्म हेर्नु है, 1देखि 5सम्म 1 छ, त्यसपछि 0 छ। किनभने 5को लोडलाई फिट गर्न 1बाट आउनु पर्यो, 2बाट आउनु पर्यो, 3बाट आउनु पर्यो, 4बाट आउनु पर्यो, 5बाट आउनु पर्यो, त्यसपछि अरू कसैबाट आउनु परेन। त्यसैले 1देखि 5सम्म 1 छ, बाँकी 0 छ। अब एउटा यो ट्राई गरौँ। के गर्नु पर्यो भने होइन, जस्तो यो 19 छ, अहिले त सिरियल मिलिरहेको थियो नि त होइन। जस्तो हामी यहाँ 18सम्म त सिरियल मिल्दैछ, त्यसैले त्यसरी भयो भन्ने लाग्ला। तर जब 19को कुरा गर्छौँ भने 19मा पावर कहाँबाट आउँछ त? 1 र 2बाट मात्रै आउँछ होइन। 19को लोडलाई फिट गर्न कहाँबाट आउँछ? 1, 2 र 19बाट पावर जानुपर्छ। त्यसै गरी 19ले कसलाई फिट गर्छ? आफूलाई गर्छ, 20, 21, 22लाई गर्छ। त्यसैले म अब 19 कलमको लागि जान्छु। म यसलाई अलिक ठुलो पारिदिन्छु जसले गर्दा तपाईँलाई अलिक सजिलो होस्। 18सम्म यहाँ भयो, त्यसको अर्थ फर्स्टमै 19 होला। ल ठिक छ, राम्रो। अब हेर्नुहोस् है, फर्स्टमै 19 छ। त्यसैले म यति राखेँ। अब हेर्नुहोस् होइन, यो के छ त? 19को लागि हेर्नु, 19को लागि अब यो रो 19 त होइन नि, होइन, के हो त यो? यो चाहिँ कलम 19 हो, रो 19 चाहिँ यो हो है, रो 19 चाहिँ यो हो, यो कलम 19 हो, ठिक छ। अब यो हेर्नलाई म एउटा के गर्छु भने हामीसँग त अब सबैलाई यो त्यो छँदैछ, 19को सबै हामी के गर्नु पर्यो त? अब एकछिन 19को अल रोज रोको सबै डाटा हेर्नु पर्यो भने कममा के गरिदिनु पर्यो? 19 गरिदिनु पर्यो भनेको 19को टोटल रो आउँछ। अब हेर्नुहोस्, ए सरी, अल कलम गरिदिएको छु मैले होइन, अल रोज गरिदिएको छु भने 19 कलमको सबै डाटा आयो। त्यसैले अब यो हेरौँ, कलमले के दिन्छ? अघि नै भनेको थिएँ मैले होइन, रोले त्यहाँबाट कस कसको लोडको लागि पावर जान्छ, कस कसको पावर त्यहाँबाट फिड हुन्छ भन्ने कुरा होइन यसले दिन्छ भने हाम्रो के हो त? यसको कलमले चाहिँ त्यो लोडमा कुन कुन ठाउँबाट पावर आउँछ, त्यसको लोडलाई फिड गर्न पावर कहाँ कहाँबाट आउँछ भनेको हेर्नुहोस् है, 1 र 2बाट आयो, 1 र 2बाट आयो, ठिक छ। 19 पुग्नु पर्यो भनेको अब एकैचोटि कहाँ छ त? 19मा छ, त्यसपछि अरू कुनै नोड छैन भनेको यसको पावर 1बाट हुनसक्छ, 1बाट जानु पर्यो, 2बाट जानु पर्यो र 19बाट, 19सम्म, 19बाट पनि जानु पर्यो त्यो लोडलाई जान, अरू कतै छैन। त्यसै गरी म रो लिन्छु भनेको के लिनु पर्यो त? 19th रो लिनु पर्यो, अल कलम लिनु पर्यो। ल हेर्नुहोस्, हेर्नुहोस् सबै 0 छ, 0 0 छ, तर हेर्नुहोस् 19देखि 27मा 19, 20, 21, 22 होइन, 19, 20, 21, 22, 19, 20, 21, 22, यो नोडहरू चाहिँ के छ त? यसमा 1 छ, किनभने होइन यसले 19ले आफ्नो लोडलाई फिट गर्छ, 20को लोडलाई फिट गर्छ, 21को लोडलाई फिट गर्छ, 22को लोडलाई फिट गर्छ होइन। अब ल्याटरल तपाईँले बनाइसक्नु भएको छ अघिकै अनुसार, ल्याटरल बनाइसकेपछि होइन भनेको ल्याटरललाई जब तपाईँ अर्डरमा राखिहाल्नुहुन्छ अनि तपाईँलाई थाहा भइहाल्छ कि होइन कुन कुन डाटा त्योभन्दा अगाडि जति परेको छ त्यो लगायत त्योभन्दा अगाडिको जम्मै चाहिँ के हुन्छ त त्यसभित्र त्यो नोडलाई फिट गर्छ। त्यसरी पत्ता लगाएर तपाईँलाई इन्डेक्सिङ चाहिँ त्यो त्यो भ्यालुमा गएर 1 गरिदिनु पर्यो। अब उसले फिट गर्ने भनेको कस कसलाई त? कुनै ल्याटरल एउटै ल्याटरलमा पर्छ नि त, जस्तो होइन तपाईँले के गर्नु पर्यो त होइन, कुन कुन ल्याटरलमा छ सबै ल्याटरलमा चेक गर्नु पर्यो। जस्तो 2 यो ल्याटरलमा पनि छ, योमा पनि छ, योमा पनि पर्छ, योमा पनि पर्छ, त्यसैले एउटैले चेक गरेर हुँदैन। लुप लाएर सबै ल्याटरलमा यसको पोजिसन थाहा पाउने र त्यो पछाडिका जति नोड छ सबैले एकुमुलेट गरेर एउटा भेक्टर बनाउनु पर्यो तपाईँले, र त्यो सबै भेक्टरको पोजिसनमा गएर होइन त्यो सबैको पोजिसनमा गएर 1 1 1 हालिदिनु पर्यो होइन। यसरी तपाईँले रो कलम फिल गर्नुभयो भने एन बाई एन होइन। भनेको यो किन चाहिन्छ भने अब म भन्दैछु, यो सबै हामीले गर्न के गरिरहेको छौँ भने पछि चाहिँ यो यो सबै फङ्सनहरू जब हामी पढिसक्छौँ अनि हामी चाहिँ यो लोड फ्लो चाहिँ कसरी गर्ने भन्ने कुरा सिक्छौँ पहिला, होइन? किनभने त्यो नभइकन अगाडि बढ्न सकिँदैन, अरू कुराहरू हुँदैन, होइन? त्यसैले त्यो बेला चाहिँ हामीलाई पावर समेसन गर्नलाई, होइन, त के गर्नु पर्यो? मानौ यो नोडको पावर कति रहेछ भन्ने कुरा निकाल्नलाई यो सबैको लोड जोड्नु पर्यो र यसको लोड पनि जोड्नु पर्यो। भनेको अहिले जस्तो हामीले निकाल्यौँ कि अहिले निकाल्यौँ नि, यसले ककालाई फिट गर्छ भने रोमा रहेछ नि त। भनेको रोमा त्यसको त्यो रोमा जस्तो 28को लागि निकालिएको छ भने 28को रोमा एन बाई एन एन म्याटको 28th रोमा जुन जुन नोडमा वान छ त्यो सबैको पावर पनि जोड्ने र त्यसको करेस्पोन्डिङ, होइन, ब्रान्चको लस पनि जोड्यो भने यसबाट यो नोडमा कति पावर इन्जेक्ट भइरहेछ भन्ने कुरा आउँछ, होइन त? त्यही होइन? त्यसरी नै सबैको लागि निकालेर अपडेट गर्दै गयो भने त्यो कुराहरू आउँछ। ल, अब चाहिँ तपाईँहरू यो बनाउनु होला, होइन? मैले हिन्ट दिएँ। आजलाई यति गरौँ। धन्यवाद।